ओम शान्ति। मीठे प्यारे बाबाको आजको मधुर महावाक्य रहेको छ। मिति 2080 साल फागुन 22 गते मंगलबार, तदनुसार 5 मार्च 2024 को। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, तिमीले शरीरसहित सबै चीजबाट ममत्व निकाल्नु छ। जब तिमी आत्मा पावन कर्मातीत बन्छौ तब घरमा जान सक्छौ। बाबा हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, तिमीले शरीरसहित सबै चिजबाट ममत्व निकाल्नु छ। यो शरीर पनि आत्मादेखि अलग वस्तु रहेको छ जो विनाशी छ भने बाबा भन्नुहुन्छ यो शरीरसहित शरीरसँग सम्बन्धमा आउने सबै कुराहरूबाट ममत्व निकाल्नु छ। जब तिमी आत्मा पावन कर्मातीत बन्छौ तब घरमा जान सक्छौ। जब हामी आत्मा कर्मातीत पावन बन्छौँ तब नै आफ्नो घर फर्किन सक्छौँ। बाबा प्रश्न सोध्नुहुन्छ, आत्मालाई कुन कुरासँग धेरै डर लाग्छ, त्यो डर किन लाग्छ? आत्मालाई कुन कुरासँग धेरै डर लाग्छ, त्यो डर किन लाग्छ? उत्तरमा बाबा भन्नुहुन्छ, आत्मालाई शरीर छोड्न धेरै डर लाग्छ किनकि उसको शरीरसँग ममत्व छ। यदि कसैले दुःखको कारण शरीर छोड्न चाहन्छ भने पनि उसलाई पाप कर्महरूको सजाय त भोग्नै पर्ने हुन्छ। सङ्गम युगमा तिमी बच्चाहरूलाई कुनै पनि डर छैन। तिमी अझै खुसी हुन्छौ, म पुरानो शरीर छोडेर बाबाको पासमा जानेछु। बाबाले हामीलाई यो शिक्षा दिनुभएको छ कि यो शरीर विनाशी हो, तर आत्मा हामी स्वयं अजर अमर अविनाशी रहेको छौँ। यो शरीर छुट्दा पनि बाबा भन्नुहुन्छ पुरानो शरीर छोडेर बाबाको पासमा हामी जान्छौँ भन्ने त्यो खुसी हामी बच्चाहरूलाई रहेको छ। त्यसैले दुनियाँमा जुन आत्माहरूलाई डर रहन्छ कि विशेष गरी कि यो शरीर छुट्छ भन्ने, यो डर अहिले हामी बच्चाहरूको मनबाट निकाल्नु भएको छ बाबाले। ओम शान्ति। मिठा प्यारा बच्चाहरूलाई सम्झाइएको छ, एउटा छ ज्ञान, अर्को छ भक्ति। ड्रामामा यो निश्चित छ। ड्रामाको आदि मध्य अन्त्यलाई अरू कसैले पनि जान्दैनन्। तिमी बच्चाहरूले त जानेका छौ। सत्य युगमा मर्ने डर हुँदैन। जान्दछन् हामीले एउटा शरीर छोडेर अर्को लिनु छ। दुःखको कुरा, रुनुपर्ने कुरा हुँदैन। यहाँ मर्नदेखि डर हुन्छ। आत्मालाई शरीर छोड्दा दुःख हुन्छ, डराउँछ किनकि फेरि अर्को जन्म लिएर दुःख नै भोग्छ। बाबा भन्नुहुन्छ, तिमी त हौ सङ्गमयुगी। तिमी बच्चाहरूलाई बाबाले सम्झाउनु भएको छ, अब फर्केर जानु छ। कहाँ? घर। त्यो भगवानको घर हो नि। यो कुनै घर होइन जहाँ भगवान र तिमी बच्चाहरू रहन्छौ, त्यसलाई नै घर भनिन्छ। त्यहाँ यो शरीर हुँदैन। जसरी मानिसहरूले भन्छन् आफ्नो देशमा रहन्छौँ, घरमा रहन्छौँ, त्यस्तै तिमीले भन्छौ हामी अर्थात् हामी आत्माहरू त्यहाँ आफ्नो घरमा रहन्छौँ। त्यो हो आत्माहरूको घर, यो हो जीव आत्माहरूको घर। त्यसलाई भनिन्छ मुक्तिधाम। मानिसहरूले त पुरुषार्थ गर्छन् त्यहाँ जानको लागि, भगवानसँग मिल्नको लागि। भगवानसँग मिल्नको लागि धेरै खुसी हुनुपर्छ। यो जुन आत्माको शरीर हो, यसमा आत्मामा धेरै मोह भएको छ। त्यसैले सानो बिमारी आदि हुँदा पनि डर लाग्छ, कहीँ शरीर नछुटोस्। अज्ञान कालमा पनि डर हुन्छ। यो समय सङ्गम युग हो। तिमीलाई थाहा छ अब फर्केर जानु छ बाबाको पासमा, त्यसैले डराउनु पर्ने कुरा छैन। बाबाले धेरै राम्रो युक्ति बताउनु भएको छ, पतित आत्माहरू त मेरो पास मुक्तिधाममा आउन सक्दैनन्। त्यो हो नै पवित्र आत्माहरूको घर, यो हो मानिसहरूको घर। यो शरीर बन्छ 5 तत्त्वहरूबाट, त्यसैले 5 तत्त्वहरूले यहाँ रहनको लागि खिच्छ। आकाश, जल, वायु, पृथ्वी, अग्नि, त्यहाँ मूल वतनमा यी तत्त्व हुँदैनन्। यो विचार सागर मन्थन गर्ने युक्ति हो। आत्माले यो सम्पत्ति लिएको छ, त्यसैले शरीरमा ममत्व भएको छ। नत्र हामी आत्माहरू त्यहाँका निवासी हौँ। अब फेरि पुरुषार्थ गर्छौँ त्यहाँ जानको लागि। जब तिमी पवित्र आत्मा बन्छौ तब फेरि तिमीलाई सुख मिल्छ, दुःखको कुरा नै हुँदैन। यति सुख बाबाले हामी बच्चाहरूलाई दिनुहुन्छ कि त्यहाँ दुःखको नाम निशान नै हुँदैन। यस समयमा हो नै दुःखधाम। त्यसैले यी तत्त्वहरूले पनि खिच्छन् माथिबाट तल आएर पाठ खेल्नको लागि। प्रकृतिको आधार त अवश्य लिनुपर्ने हुन्छ, नत्र खेल चल्न सक्दैन। यो खेल दुःख र सुखको बनेको छ। तिमी सुखमा हुँदा 5 तत्त्वहरूको शरीरसँग ममत्व हुँदैन। त्यहाँ त पवित्र हुन्छन्, यति ममत्व हुँदैन शरीरमा। यी 5 तत्त्वहरूको ममत्व पनि छोडिदिन्छ। हामी पवित्र बनेपछि त्यहाँ शरीर पनि योगबलबाट बन्छ, त्यसैले मायाले खिच्दैन। हाम्रो त्यो शरीर योगबलको हुन्छ, त्यसैले दुःख नै हुँदैन। ड्रामा कस्तो अद्भुत बनेको छ, यो पनि बडो सूक्ष्म रूपले बुझ्नुपर्ने कुरा हो। जो राम्रो बुद्धिमान छन्, सेवामा तत्पर रहन्छन्, उनीहरूले नै राम्रोसँग सम्झाउन सक्छन्। बाबा भन्नुहुन्छ, जो आत्मा योगमा तत्पर रहन्छन्, ज्ञान मात्रै होइन तर योग पनि जसको राम्रो छ, उनीहरूले नै राम्रोसँग सम्झाउन पनि सक्छन्। बाबा भन्नुहुन्छ, बाबाले भन्नुभएको छ, धन दिँदा पनि धन कम हुँदैन। दान गरिरहन्छन् भने धारणा पनि हुन्छ, नत्र त धारणा हुन मुस्किल छ। यस्तो नसम्झ लेखेमा धारणा हुन्छ। हो, लेखेर कसैलाई कल्याणको लागि पोइन्ट उठाउँछौ भने अलग कुरा हो, स्वयंलाई त काममा आउँदैन। कसैले त कागजमा लेखेर त्यत्तिकै फ्याँकिदिन्छन्, मैले लेख्छु फेरि त्यो काममा आउँछ त। यो पनि मनले बुझ्नुपर्छ। लेखेर फ्याँकियो फेरि त्यसबाट के फाइदा? यो पनि आत्माले आफैलाई ठगे जस्तै हो। यो त धारणा गर्ने कुरा हो। बाबाले कुनै लेखिएको कुरा कण्ठ गर्नुभएको कहाँ हो र? बाबाले त दिनहुँ सम्झाइरहनुहुन्छ। पहिला सुरुमा तिम्रो बाबासँग सम्बन्ध हुनुपर्छ। बाबाको यादबाट नै तिम्रो आत्मा पवित्र बन्छ, फेरि त्यहाँ पनि तिमी पवित्र रहन्छौ। आत्मा र शरीर दुवै पवित्र रहन्छन्। फेरि त्यो बल समाप्त भएर जान्छ। त्यसैले 5 तत्त्वहरूको बलले आत्मालाई खिच्छ। आत्मालाई घर जानको लागि शरीर छोड्ने दिल हुन्छ। तिमी पावन बनेर यसरी शरीर छोड्नेछौ, जसरी मक्खनबाट बाल, जसरी मक्खनबाट कपाल निकाल्दा कति सहज हुन्छ, सजिलै निस्किन्छ, त्यस्तै आत्माले यो शरीरबाट निस्केर जान सक्छ। बाबा भन्नुहुन्छ, तिमी बच्चाहरूले शरीर सहित सबै चिजहरूबाट ममत्व मेटाइदिनु छ। हामी आत्माहरू बिना शरीर आएका थियौँ, हामी पवित्र थियौँ, यस दुनियाँसँग ममत्व थिएन। त्यहाँ शरीर छोड्दा कोही रुँदैनन्, कुनै कष्ट हुँदैन, रोग लाग्दैन, शरीरसँग ममत्व हुँदैन। आत्माले कर्म गर्छ। एउटा शरीर बुढो भयो भने फेरि अर्को लिन्छ कर्म गर्नको लागि। त्यहाँ त रावण राज्य नै हुँदैन। त्यसैले यस समयमा दिल हुन्छ बाबाको पासमा जाउँ।
बाबा भन्नुहुन्छ मलाई याद गर, यो ज्ञान बुद्धिमा छ। बाबा भन्नुहुन्छ पवित्र बनेर आउनुपर्छ। अहिले त सबै पतित छन्, त्यसैले 5 तत्त्वसँग मोह छ, यिनलाई छोड्ने मन हुँदैन। नत्र विवेकले भन्छ शरीर छुटोस् र बाबाको पासमा जाउँ। अहिले पुरुषार्थ गर्छौ, हामी पावन बनेर बाबाको पासमा जानु छ। बाबाले भन्नुभएको छ तिमी त मेरै थियौ, अब फेरि मलाई याद गरेमा आत्मा पवित्र बन्छ। फेरि यो शरीर धारण गर्नमा कुनै पनि कष्ट हुँदैन। अहिले त शरीरमा मोह छ, त्यसैले डाक्टर आदिलाई बोलाउँछन्। तिमीलाई त खुसी हुनुपर्छ, म बाबाको पासमा जाँदैछु, यस शरीरमा अब मेरो कुनै सम्बन्ध छैन। यो शरीर त कर्म गर्नको लागि मिलेको हो। त्यहाँ त आत्मा र शरीर दुवै तन्दुरुस्त हुन्छन्, दुःखको नामै हुँदैन। त्यसैले बच्चाहरूले कति पुरुषार्थ गर्नुपर्छ। अब हामी बाबाको पासमा जाँदैछौँ, किन यस शरीरलाई छोडेर नजाने? तर जबसम्म योग लगाएर पवित्र बनिँदैन, कर्मातीत अवस्था बन्दैन, तबसम्म जान सकिँदैन। यो ख्याल ज्ञान नभएकालाई आउन सक्दैन। तिमी बच्चाहरूलाई आउँछ, अब हामी जानु छ। बाबा भन्नुहुन्छ पहिला त आत्मामा ताकत हुन्छ, खुसी हुन्छ, कहिल्यै डर हुँदैन। यहाँ दुःख छ, त्यसैले मानिसहरूले भक्ति आदि गर्छन्, तर फर्केर जाने मार्ग त जान्दैनन्। जाने मार्ग त एउटै बाबाले बताउनुहुन्छ। म बाबाको पासमा जाँदैछु भन्ने खुसी हुन्छ। जब हामीलाई यो ज्ञान हुन्छ कि आत्मा हामी हौँ, यो शरीर भनेको हाम्रो खोल मात्रै हो, जसलाई हामीले धेरैपल्ट यस्तो शरीरहरू परिवर्तन गर्दै आएको छौँ र यसलाई पनि छोड्नु छ भन्ने, तब कुनै पनि डर मनमा हुँदैन, आत्मामा ताकत आउँछ, खुसी मिल्छ। बाबा भन्नुहुन्छ तर भक्ति गर्ने क्रममा मनुष्य आत्माहरूलाई त्यो खुसी हुँदैन। फर्केर जाने कहाँ हो त्यो मार्ग पनि जान्दैनन्। जाने मार्ग त एउटै बाबाले नै अहिले बताउँदै हुनुहुन्छ। म बाबाको पासमा जाँदैछु भन्ने खुसी हुन्छ। बाबा सम्झाउनुहुन्छ यहाँ तिम्रो शरीरमा मोह छ, यो मोह निकालिदेऊ, शरीरप्रतिको यो मोहलाई निकालिदिनु छ। यो त 5 तत्त्वहरूको शरीर हो, यो सबै माया नै हो। यी आँखाबाट जे पनि देख्छौ सबै माया नै माया हुन्। यहाँ हरेक चिजमा दुःख छ, कति गन्दा छ। स्वर्गमा त शरीर पनि फर्स्ट क्लास, महल पनि फर्स्ट क्लास मिल्छ, दुःखको कुरा नै हुँदैन। कस्तो बनी बनाऊ खेल छ, यो त चिन्तनमा आउनु पर्यो नि। बाबा भन्नुहुन्छ अरू केही बुझ्दैनौ, ठिकै छ भन। बाबालाई याद गरेमा विकर्म विनाश हुन्छ, स्वर्गमा जानेछौ। हामी त आत्मा हौँ, यो शरीर रूपी पुच्छर पनि मिलेको हो, यसमा हामी किन फस्ने? बाबा सम्झाउनुहुन्छ यसलाई रावण राज्य भनिन्छ। रावण राज्यमा दुःख नै दुःख छ। सत्ययुगमा दुःखको कुरा हुँदैन। अहिले बाबाको यादबाट हामीले शक्ति लिन्छौँ, किनकि कमजोर बनेका छौँ। देहाभिमान हो सबैभन्दा कमजोर बनाउनेवाला। बाबा सम्झाउनुहुन्छ ड्रामा यस्तै बनेको छ, यो बन्द हुन सक्दैन, मोक्ष आदिको कुरा नै छैन। यो त बनी बनाऊ ड्रामा हो भनिन्छ पनि चिन्ता त्यसको गरौँ, जो बितिसक्यो त्यो फेरि पनि हुनु नै छ। जुन कुरालाई टार्न सकिन्छ, परिवर्तन गर्न सकिन्छ, त्यसको न चिन्ता गर्ने, तर जो कुरा हुनु नै छ, भइ नै सकेको छ भने त्यसको चिन्ता गरेर कुनै अर्थ छैन, चिन्ताको कुरा नै छैन। सत्ययुगमा खराब कुनै चिज पनि हुँदैन।
यहाँ चिन्ता नै चिन्ता छ। बाबा भन्नुहुन्छ यो त ड्रामा हो। बाबाले बाटो त देखाइदिनु भएकै छ। यसरी तिमी मेरो पासमा आइपुग्नेछौ, जसरी मक्खनबाट बाल निस्कन्छ। केवल तिमीले मलाई याद गरेमा पवित्र बन्छौ, पावन बन्ने अरू कुनै युक्ति छैन। अहिले तिमीले जान्दछौ हामी रावण राज्यमा बसेका छौँ। त्यो हो ईश्वरीय राज्य। ईश्वरीय राज्य र आसुरी राज्यको खेल हो। ईश्वरले आएर कसरी स्थापना गर्नुहुन्छ यो कसैलाई पनि थाहा छैन। बाबालाई नै ज्ञानको सागर भनिन्छ। उहाँ नै आएर सबैलाई सम्झाउनुहुन्छ। अहिले तिमीले सारा ज्ञान बुझिरहेका छौ, फेरि यो सबै बिर्सिनेछौ। जुन पढाइबाट हामीले यो पद प्राप्त गर्छौँ यो सबै बिर्सन्छौँ। जुन पढाइबाट हामीले यति उच्च पद प्राप्त गर्छौँ यो सबै फेरि प्रायलोप हुन्छ। मात्रै हाम्रो साथमा त्यो पदको अर्थात् त्यो पुरुषार्थको पद अर्थात् प्रारब्ध मात्रै साथमा जान्छ। स्वर्गमा गएपछि यो ज्ञान गुम हुन्छ। भगवानले डबल सिरताज कसरी बनाउनु भयो त्यो केही पनि जान्दैनन्। यिनले नै जान्दैनन् भने अरू शास्त्र आदि पढ्नेहरूले के जान्दछन्? उनीहरूलाई यसले छुँदा पनि छुँदैन। बा भन्नुहुन्छ तिमीले आएर सुन्यौ भने तिमीलाई तुरुन्तै टच हुन्छ। छ सारा गुप्त। बाबाले सुनाउनुहुन्छ यो कुरा देखिन्छ र समझमा आउँछ। आत्मालाई देखेका छौ र महसुस गर्छौ आत्मा छ, दिव्य दृष्टिबाट देख्न सकिन्छ। बाबा भन्नुहुन्छ देखेर पनि के बुझ्न सक्छन् र? देखेर पनि आत्माको त्यो साक्षात्कार भएर पनि यदि ज्ञान छैन भने त त्यसको कुनै पनि अर्थ हुँदैन। आत्मा त सानो बिन्दु हो। आत्माहरू अनेक छन्, 10-20 आत्माहरूको पनि तिमीले साक्षात्कार गर्न सक्छौ। एउटा मात्रले त केही थाहा हुँदैन, बुझ्न सकिँदैन। धेरैलाई साक्षात्कार हुन्छ, कसरी थाहा हुन सक्छ आत्मा हो वा परमात्मा हो? फरकको बारेमा थाहा हुँदैन। बस्दा बस्दै साना साना आत्माहरू देखिन आउँछन्। आत्मा हो वा परमात्मा हुनुहुन्छ भन्ने कहाँ थाहा हुन्छ र? अहिले तिमीलाई थाहा छ यति सानो आत्मामा कति धेरै ताकत छ। आत्मा त मालिक हो, एक शरीर छोडेर अर्कोमा प्रवेश गर्छ कर्म गर्नको लागि। कस्तो विचित्र लीला छ। शरीर बिमारी हुन्छ वा कुनै नोक्सान हुन्छ भने सम्झन्छन् यो भन्दा त शरीर नै छोडौँ। दुःख अलिकति सहन गर्न नसक्ने क्रममा यस्तो लाग्छ मानौ यो शरीर नै बरु छोडिहालौँ। आत्मा निस्केपछि दुःखबाट छुट्छ, तर पापको बोझ जुन शिरमाथि छ त्यो कसरी छुट्न सक्छ? तिमीले पुरुषार्थ गर्छौ नै पाप विनाश होस् भनेर। रावणको कारण धेरै पाप भएको छ, जसबाट छुट्ने बाटो बताउनुहुन्छ। केवल भन्नुहुन्छ मलाई याद गरिराख, याद गर्दा गर्दै शरीर छुटोस्, तिम्रो पाप आदि सबै खत्तम हुन्छ। याद गर्नु कुनै साधारण कुरा होइन। मलाई याद गर्दा मायाले तिमीलाई हैरान पार्छ, घरिघरि भुलाइदिन्छ। बाबाले अनुभव पनि सुनाउँछन्, मैले धेरै कोसिस गर्छु फेरि पनि मायाले भाँजो हाल्छ। छौँ पनि दुवै सँगसँगै सँगसँगै भएर पनि घरिघरि बिर्सिहाल्छु। बडो कठिन छ, घरिघरि कहिलेको कहिलेको याद आउँछ। तिमीले धेरै राम्रोसँग पुरुषार्थ गर्छौ, कसैले त गफ लगाउँछन्। यसरी ब्रह्म बाबाले पनि आफ्नो अनुभव सुनाउनुहुन्थ्यो कि कति कोसिस बाबाको यादमा रहनको लागि गर्नुहुन्थ्यो। सँगसँगै शिव बाबा र ब्रह्मा बाबाको आत्मा हुँदाहुँदै पनि मायाले भुलाइदिइहाल्छ। त त्यसको लागि धेरै मेहनत गर्नु छ, धेरै राम्रोसँग पुरुषार्थ गर्नु छ, कुनै गफलत गर्नु छैन। तर बाबा भन्छ कसैले त गफ लगाउँछन्, 10-15 दिन चार्ट लेखेर छोडिदिन्छन्। यसमा धेरै सावधानी राख्नुपर्ने हुन्छ। बुझ्न त बुझ्छन्, जब पावन हुनेछौँ, कर्मातीत अवस्थालाई प्राप्त गर्नेछौँ, तब विजय प्राप्त गर्नेछौँ। यो ईश्वरीय चिट्ठा हो नि। बाबालाई याद गर्नु यो हो यादको डोरी, बुद्धिबाट बुझ्ने कुरा हो। भन्न त भन्छन् हामीले बाबालाई याद गर्छौँ, तर बाबा भन्नुहुन्छ कि याद गर्न आउँदैन, बच्चाहरूलाई याद गर्नै आउँदैन भनेर बाबा हामी बच्चाहरूलाई गुनासो गर्नुहुन्छ। पदमा फरक त पर्छ नि, जसरी यादमा फरक हुन्छ, पुरुषार्थमा बच्चाहरूको फरक हुन्छ, त्यस्तै पदमा पनि फरक पर्छ नि। कसरी रजाई स्थापना भइरहेको छ, पुरा राजधानीको स्थापना यसरी भइरहेको छ जसमा सम्पूर्ण हरेक वर्गको हरेक पदको आत्माहरू आवश्यक हुन्छ। तिमीले अनेक पटक राज्य गर्यौ, फेरि गुमायौ। बाबाले हर 5000 वर्षपछि पढाउनुहुन्छ। फेरि रावण राज्यमा तिमी वाम मार्गमा जान्छौ। जो देवता थिए उनी फेरि वाम मार्गमा गिर्छन्। बाबाले धेरै गहन कुरा सम्झाउनुहुन्छ बाबालाई याद गर्नको लागि। छ त धेरै सहज। शरीर छोडेर बाबाको पासमा जानु छ। मलाई चिनेपछि योग बलबाट विकर्म विनाश हुन सक्छ। जब बाबालाई यथार्थ रीतिमा चिन्छौँ, निराकार पिता परमात्मालाई आफू स्वयं निराकार आत्मा हो भनेर यदि प्यारले याद गर्छौँ भने नै विकर्म विनाश हुन सक्छ। त्यो त अन्तिममा नै हुन सक्छ, फर्केर त कोही आउँदैन। जसले जे गरे पनि यथार्थ योग त मैले नै आएर सिकाउँछु। फेरि आधा कल्प योग बल चल्छ, त्यहाँ त अथाह सुख भोग्छौ। भक्ति मार्गमा मानिसहरूले के के गरिरहन्छन्। बाबा आएर ज्ञान दिएपछि फेरि भक्ति हुँदैन। ज्ञानबाट दिन भयो, फेरि कुनै कष्ट हुँदैन। भक्ति हो रात धक्का खाने, त्यहाँ त दुःखको कुरै हुँदैन। यी सबै कुरा जो यहाँका हुन्छन् उनीहरूकै बुद्धिमा बस्छ। यो बडो महीन कुरा हो। यो ज्ञान अद्भुत छ, जुन बाबा सिवाय अरू कसैले सम्झाउन सक्दैन। धेरै कम मात्रै बुझ्नेहरू छन्। बाबा भन्नुहुन्छ बच्चाहरूमध्ये धेरै कमले मात्रै बाबाले बताउनु भएको ज्ञान श्रीमतलाई यथार्थ रूपमा बुझ्ने गर्छन्। ड्रामामा निश्चित छ, यसमा केही पनि फरक पर्न सक्दैन। मानिसहरूले त सम्झन्छन् कि परमात्माले के गर्न सक्नुहुन्छ र, तर भगवान त आउनुहुन्छ नै, एकपटक आएर तिमीलाई स्वर्गको बाटो बताउनुहुन्छ। अहिले तिमी बच्चाहरूको कति विशाल बुद्धि भएको छ। यहाँ दुवै सँगसँगै हुनुहुन्छ। यी ब्रह्माले पनि कसैलाई देख्दा सम्झन्छन् शान्तिको दान दिनु छ। देख्न साथ थाहा हुन्छ यो हाम्रो घरानाको हो वा होइन। सेवाधारी बच्चाहरूको पनि काम हो परख गर्नु। यदि हाम्रो कुलको रहेछ भने त शान्त हुन्छ। अच्छा, मीठे मीठे सिक्लेदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणा एकमा बाबा भन्नुहुन्छ, पावन बनेर बाबाको साथमा घर जानको लागि यस पाँच तत्त्वको पुतलासँग ममत्व राख्नु छैन। शरीर छोड्नु पर्ने डर निकालिदिनु छ। बाबा भन्नुहुन्छ पावन बनेर एक बाबाको साथमा जानको लागि यो पाँच तत्त्वको पुतला अर्थात् यो शरीरसँग मोह राख्नु छैन। शरीर छोड्नुपर्ने डर मनबाट निकालिदिनु छ।
धारणा 2 मा बाबा भन्नुहुन्छ, यादको यात्राको चार्ट धेरै होसियारीपूर्वक बढाउँदै जानु छ। योग बलबाट आत्मालाई पावन बनाएर कर्मातीत बनेर ईश्वरीय चिट्ठा जित्नु छ। यादको जुन यात्रा बाबाले सिकाउनु भएको छ यसको चार्ट धेरै होसियारीपूर्वक बढाउँदै जानु छ आफ्नो स्व उन्नतिको लागि भने बाबा भन्नुहुन्छ योग बलबाट नै आत्मालाई हामीले पावन बनाउन सक्छौँ। त्यसको लागि नै बाबा हामीलाई जोड दिँदै हुनुहुन्छ। यसरी पावन बनाएर कर्मातीत बनेर नै ईश्वरीय चिट्ठा हामीले प्राप्त गर्नु छ। वरदान बाबा आज हामी बच्चाहरूलाई दिनुहुन्छ, सिद्धिलाई स्वीकार गर्नुको सट्टा सिद्धिको प्रत्यक्ष प्रमाण देखाउने शक्तिशाली आत्मा भव। सिद्धिलाई स्वीकार गर्नुको सट्टा सिद्धिको प्रत्यक्ष प्रमाण देखाउने शक्तिशाली आत्मा भव। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ, अब तिमीहरू सबैको सिद्धिको प्रत्यक्ष रूप देखिनेछ। कुनै बिग्रेको कार्य पनि तिम्रो दृष्टिबाट, तिम्रो सहयोगबाट सहजै हल हुन्छ। कुनै सिद्धिको रूपमा तिमीहरूले भन्दैनौ यो भइहाल्छ, तर तिम्रो निर्देशनले स्वतः सिद्धि प्राप्त गराउँदै जानेछ अनि प्रजा पनि चाँडै चाँडै बन्छन्। सबैतिरबाट निस्केर तिमीहरूतिर आउँछन्। यो सिद्धिको पाठ अब चल्नेछ, तर पहिला यति शक्तिशाली बन जसले गर्दा सिद्धिलाई स्वीकार नगर अनि प्रत्यक्षता हुन्छ। बाबा भन्नुहुन्छ कि हामी आत्मामा यति धेरै शक्ति भर्नु छ बाबाको यादद्वारा कि हरेक सङ्कल्प, हरेक हाम्रो कर्म सिद्धि स्वरूप बन्न जाओस्, जसबाट नै आफ्नो दृष्टिबाट मात्रै पनि, हाम्रो थोरै सहयोगबाट मात्रै पनि ठुलो ठुलो समस्याहरू सहजै हल हुन सकोस्। स्लोगनमा बाबा भन्नुहुन्छ, अव्यक्त स्थितिमा स्थित भएर मिलन मनायो भने वरदानको भण्डार खुल्नेछ। अव्यक्त स्थितिमा स्थित भएर मिलन मनायो भने वरदानको भण्डार खुल्नेछ। वरदान जुन बाबाले हामी बच्चाहरूलाई भरपूर रूपमा दिँदै हुनुहुन्छ, यसको भण्डार खुलाउनको लागि आफूमा वरदानको वर्षा यदि गराउनु छ भने बाबा भन्नुहुन्छ कि अव्यक्त स्थितिमा स्थित रहेर बाबासँग मिलन मनाउनु छ। ओम शान्ति।